हेलो गाइज, welcome छ मेरो नयाँ भ्लगमा यहाँहरूलाई। र आज चाहिँ म जाँदैछु मल्चिङ गर्नको लागि दाईहरूसँग र बारीतिर, र मसँगै हुनुहुन्छ मेरा साथीहरू। यी साथीहरू पनि यतै छौँ, हामी सबै मिलेर जान लाग्छौँ। र सो बारीतिर, अब बारी चाहिँ यही हो। बारीमा चाहिँ आज मल्चिङको लागि गएको होइन, मल्चिङ गर्न बिरुवाहरूलाई चाहिँ सानो बिरुवाहरूलाई मल्चिङ गर्न गएको। र अब यही हो बारी। र अब मल्चिङको काम धमाधम ल सुरु भइसकेको छ। र अब यही हो कामहरू चाहिँ भइराखेको छ। यो मल्चिङ चाहिँ यो भएको झारीहरू हटाएर बिरुवालाई चाहिँ असर नगरोस् भनेर वरिपरिको झारीहरू चाहिँ हटाएर बिरुवाको वरिपरि लगाइदिने हो। र मल्चिङ गर्नुको कारणहरू, मल्चिङ किन गरिन्छ, मल्चिङ गर्दा चाहिँ के हुन्छ होइन, त्यो सबै चाहिँ म हजुरहरूलाई भन्ने छु। र अहिले चाहिँ मल्चिङ गरिरहेको हेर्दै गर्नुहोस्। र अब मल्चिङ किन गर्ने, कसरी गर्ने यहाँहरूलाई चाहिँ म सिकाउने छु र हेर्नुहोस्।
कटर होइन, योमा चाहिँ आज विशेष चाहिँ मल्चिङ गर्दैछौँ हामीहरू, हाम्रो टिमहरू हुनुहुन्छ। योमा मल्चिङ गर्दाखेरि चाहिँ गाइज यो तल हुन्छ एउटा मल हुन्छ होइन, गड्याउनको त्यो मललाई चाहिँ सिधै सनलाइट नपरोस् भनेर चाहिँ हामीले मल्चिङ गर्ने हो विशेष गरी होइन। यो मल्चिङ चाहिँ बिरुवालाई टच नहुने गरी यसरी गर्नुपर्छ। यहाँ इक्जाम्पल तपाईँलाई म सिकाउँछु घाँस दिएर देख्न सक्नुहुन्छ है। सो यस्तो हुन्छ। अनि यो चाहिँ यो बिरुवालाई टच नहुने गरी यो मल्चिङ गर्नुको कारण चाहिँ तल चाहिँ बिरुवाको मुनि चिस्यान रहिरहोस् भनेर चाहिँ हो, डाइरेक्ट सनलाइट नपरोस् भनेर। सो बाँकी यो चाहिँ यो घाँसहरू जो मल्चिङ गरेको हरियो घाँसहरू हुन्छ नि, यो चाहिँ कुहेर पछि मलमा चाहिँ।
र गाइस अब यो मल्चिङ गरेको बारीहरू चाहिँ यही हो होइन। र मल्चिङ पनि आज लगभग भ्याइसक्यो भनौँ न, गरिसक्यो। अनि त्यही हो, मल्चिङ गरेको चाहिँ यही हो बारी। र अहिलेसम्म मेरो भिडियो हेर्नुभयो, हस् धन्यवाद। र मेरो आगामी भिडियोहरू पनि आइराख्नेछ। अहिले यो सानो क्लिप मात्र हो भिडियो। र हस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.